मैले जीवनमा अरू धेरै चलचित्रहरू बनाउँछु होला, धेरै गर्छु होला, तर यो चलचित्रसँग जति मेरो भावनात्मक सम्बन्ध छ, जति कनेक्सन छ, त्यतिको कनेक्सन सायद अरू चलचित्रहरूसँग अलिकति कम हुन्छ होला, किनकि यसको स्टोरी पनि त्यस्तै अवस्थामा लेखिएको हो र यो एउटा परिवारभित्र, मेरो आफ्नो परिवारभित्रबाट सुरु भएर आम नेपालीहरूको कथा बन्दैछ। त्यसले गर्दा म अत्यन्तै खुसी छु। एउटा सपना लगभग लगभग पुरा भइसकेको छ। अब बाँकी त अब दर्शकहरूको हातमा छ, तपाईँहरूको हातमा छ होइन। त्यसले गर्दाखेरि म खुसी छु। त्यो मेरो सपनालाई मूर्त रूप दिनको लागि यस्तो दिग्गज दिग्गज कलाकारहरू, दिग्गज दिग्गज प्रड्युसरहरू मैले पाएँ। त्यसको लागि म अत्यन्तै आफूलाई भाग्यमानी पनि ठान्दछु। अब बाँकी कुरा त अझ धेरै खुसी हुने समय चाहिँ कार्तिक 14 गतेपछि होला, त्योभन्दा अलिक कम खुसी चाहिँ भइसकेको छु।
होइन, जिन्दगीको सबैको आफ्नो आफ्नो एउटा पाटो हुन्छ, एउटा पक्ष हुन्छ, एउटा समय हुन्छ होइन। अब कहिले के चिजलाई बढी प्राथमिकता दिइन्छ, कहिले के चिजलाई बढी प्राथमिकता दिइन्छ, जिन्दगीलाई ब्यालेन्स गर्ने चिजहरू हो तिनीहरू भनेको होइन। डेफिनेटली अब मेरो सिनेमा भनेको चाहिँ कस्तो भयो भनेदेखि मेरो अब यङ टाइमदेखि स्टार्ट भएको एउटा जर्नी भयो होइन। त्योबाट टाढा बस्दाखेरि केही अलिकति आफूलाई आफूले गरेको चिजभन्दा अरू चिजहरू गर्दाखेरि अलिकति अनकम्फर्टेबल त हुन्छ, तर त्यो भन्दै गर्दा मैले अर्को एउटा के पनि सिक्ने, जिन्दगीलाई भोग्ने अर्को किसिमको जिन्दगीको एउटा जान्नुपर्ने कुराहरू होइन, एउटा भोग्नुपर्ने कुराहरू अरू पनि मैले भोग्ने मौका पाएँ। त्यसले गरेर त्यसप्रति पनि म ह्याप्पी नै छु। म कलाकार हो, एउटा कलाकारले कुन रोल कुन उमेर भन्नु भन्दाखेरि पनि आफ्नो कला पस्किने हो र त्यो कलामा म कति सफल भएँ कि भइनँ त्यतापट्टि चाहिँ मैले सोच्ने हो। मैले यो होइन कि म 16 वर्ष हुँदाखेरि रुखको वरिपरि नाचेर हिरोइन खेल्थेँ, अब म यो अहिले पनि आएर म त्यही गर्छु भनेर मैले सोच्नु हुन्छ जस्तो लाग्दैन। म एकदम इजिली लिन्छु त्यो चिजलाई। म अब भनौँ न, अब त्यस्तै क्यारेक्टरहरू आयो भनेदेखि होइन, अब ओल्डर एजदेखि यङ्गर एजसम्मको होइन, त्यो सबै त्यो क्यारेक्टरमा चाहिँ भर पर्ने कुरा हो। मैले चाहिँ म कलाकारिता पस्किने हो कि, त्यो भएर मलाई यसले पहिलाभन्दा अझ धेरै मेहनत गर्नुपर्ने देख्छु म चाहिँ होइन। अब कम्पिटिसन अझ झन् धेरै बढेको छ, अनि अब टेक्निकल्ली त एकदम धेरै एडभान्स भइसकेको छ। पहिला धेरै गाह्रो थियो, अहिलेको समयमा धेरै सजिलो छ। तर सबैजनाले अब आफ्नो आफ्नो तर्फबाट सबैभन्दा फोकस चाहिँ आफूले गर्ने कर्मप्रति हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। अप्ठ्यारो भन्नु भन्दाखेरि पनि मलाई चाहिँ म एभ्रिडे सिक्न चाहन्छु। त्यसले गरेर धेरै चिजहरू छन् यो दुनियाँमा जो मैले सिक्न सकेको छैन। अब फेरि मैले आएर अहिले पनि अब आजभन्दा 20 वर्ष अगाडि जुन कलाकारिता गर्थेँ होइन, त्यो बेलाको मेकानिजम, त्यो बेलाको मेकिङ फरक थियो, अहिले फरक छ होइन। तर म आफू I try to update myself. हस्, thank you.
दिदीबाटै सुरुवात गर्न मन लाग्यो, किनकि परानकै लागि भनेर हिजो काठमाडौँ आइपुग्नु भएको छ।
Sure. हजुर
अब सायद परानभरि नै तपाईँ यहाँ बस्नुहुन्छ।
हजुर,
समग्र भनिदिनु सबैका अगाडि कस्तो रह्यो यात्रा, सँगसँगै हिजो आएपछि आजबाटै बिहानबाटै तपाईँ दौडधुपै छ परानको हिजोबाटै होइन, एयरपोर्टबाटै सुरुवात भयो तपाईँको।
म त हिजोदेखि नै थिएँ। हजुर
कस्तो भइरहेको छ परानको यो यात्रा, सँगसँगै तपाईँको यात्रा सँगसँगै यो परानको यात्रा?
हजुर, यो परानको चाहिँ कस्तो भयो भनेदेखि परान फिल्म खेल्ने डिसिजन गरेदेखि नै होइन, यो यात्रा चाहिँ एकदमै एक्साइटिङ छ होइन। स्पेसल्ली अब एकदम यङ जेहेन्दार, मभन्दा कान्छो नै हो, भाइ नै हुनुहुन्छ उहाँ होइन। अनि पपुल्यारिटीको चाहिँ एउटा ठाउँमा पुगिसक्नु भएको उहाँले डाइरेक्सन गर्ने चलचित्रमा मैले अनुबन्ध हुने मौका पाएँ।
यङ भन्ने।
अनि त्यसपछि चाहिँ अर्को सेकेन्ड भनेको चाहिँ हाम्रो कलाकारहरू, जति पनि कलाकार यसमा हुनुहुन्छ, दिग्गज दिग्गज कलाकारहरू हुनुहुन्छ, निरसा दाई हुनुहुन्छ, केकी अधिकारी, हाम्रो अन्जना, महेश त्रिपाठी, प्रवीण, अनि लिजेन्ड हाम्रो अर्को मदन दाई होइन। अरू उहाँहरूसँग सबैसँग स्क्रिन सेयर गर्न पाउनु भनेको मेरो लागि एउटा अहोभाग्य हो। अनि अर्को चाहिँ अझ झन् इम्पोर्टेन्ट चिज चाहिँ नेपाली सिनेमा क्षेत्र जहिले पनि अब हामीले इन्डस्ट्रीको रूपमा विकास चाहिँ गर्ने कोसिस चाहिँ गरेको हो, तर धेरै चिजहरू चाहिँ यसमा हुन सकिरहेको थिएन। अब अहिले कर्पोरेट हाउस आउनु भएको छ, हाम्रो रञ्जितजी यसमा इन्भल्भ हुनुभएको छ, अनि त्यो पनि मेरो लागि ठुलो सौभाग्यको कुरा हो। र अब यात्राको कुरा त अब चलचित्र खेल्ने बेलामा पनि अब टाढैबाट आएको थिएँ होइन। अनि अब एक्साइटिङ चाहिँ अझ झन् चलचित्र अब तपाईँहरूसँगै बसेर हेर्ने, दर्शकहरूसँग बसेर चलचित्र कलाकारहरूले दर्शकहरूसँग बसेर चलचित्र हेर्ने नयाँ ट्रेन्डलाई चाहिँ म पनि पछ्याउँदै यहाँ आएको छु। कार्तिक 14, यसको लागि एकदम एक्साइटेड छु तपाईँहरू सबैलाई भेट्नको लागि।
ओके, अब केकीजी हजुरको कस्तो भइरहेको छ? अब रिलको सासु र बुहारीसँगै हुनुहुन्छ होइन?
हजुर।
अब सासु रिलमा त त्यो हो क्यारे, दुई बुहारीको बिचमा हुनुहुन्छ सासु। थोरै अनुभव अब यसको सबैको अगाडि परान, किनकि धेरै फिल्म तपाईँले पारिवारिक फिल्म गर्नुभयो, यो पारिवारिक फिल्ममा चाहिँ तपाईँ के कसरी फरक देख्नुहुन्छ?
फर्स्टमा त thank you so much for being here. हाम्रो चलचित्र परान जुन कार्तिक 14 गतेबाट रिलिज हुँदैछ, यसको प्रमोसनको पिक रस टाइममा छौँ हामी।
होइन, म आफै लिन्छु बिचरा।
यही शुक्रबारबाट प्रदर्शनमा आउने भएको हुनाले हामी जति सक्दो धेरै दर्शकमाझ हामीले कस्तो खालको चलचित्र बनाएका छौँ, किन हेर्ने भन्नको लागि अहिले जमर्को कसिरहेको यो समयमा चाहिँ दर्शकहरूबाट जति पनि प्रमोसनल मटेरियल्सहरू बाहिरिएको छ, फर इक्जाम्पल ट्रेलर, सङ्ग्स र जति पनि बाहिर अब तपाईँले युजल नेपाली चलचित्रले गर्ने प्रमोसन्सभन्दा केही अलग तरिकाले कर्पोरेट हाउसमा रञ्जित सर भइसकेपछि त्यो एउटा फिल्मले चाहिँ प्रमोसन र मार्केटिङ र ब्रान्डिङमा पनि त्यो एउटा इफेक्ट देखिएको छ।
तिनवटा मात्रै आएछ।
त्यो अनुरूप दर्शकहरूले यसलाई हेर्ने नजर पनि मलाई लाग्छ कि हामीलाई बेग्लै भए जस्तै दर्शकहरूले पनि कुरिरहनु भएको चलचित्रमा पर्छ चलचित्र परान। र सम्पूर्णतया एउटा पूर्ण मनोरञ्जनका लागि बनेको पारिवारिक भावनात्मक चलचित्र हो। मेरो एक्सपिरियन्स सुटिङको बेलादेखि नै आजको दिनसम्ममा पनि एकदमै सुमधुर, एकदमै मनै आनन्दित हुने खालको एक्सपिरियन्सेसहरू छ। जस्तो चलचित्र छ त्यस्तै खालको अनुभव छ। र अहिले प्रमोसनको टाइममा दिदीलाई यहाँ पाउँदाखेरि पनि we are really excited. बल्ल त्यो फ्यामिली कम्प्लिट भएको जस्तो भइरहेको छ, दिदीलाई यहाँ पाएका छौँ हामीले। अब निर सर, मदन बुवा, बुद्धि तामाङजी र हाम्रो अरू दुईवटा एक्टर्स अहिले त हामीसँग हुनुहुन्न, बट then यो होल परान फ्यामिलीले चाहिँ यहाँहरू समक्ष सम्पूर्ण दर्शकहरूलाई निमन्त्रणा दिन चाहन्छु। यही कार्तिक 14 गते अनवर्ड्स सिनेमाघरमा भेटौँला।
ओके, कान्छी बुहारीले चाहिँ के भन्नुहुन्छ सुनौ न कान्छी बुहारीका कुरा।
एकदमै खुसी लाग्यो हुन्छ नि आमालाई आज कति महिना पछाडि देखेको होइन। अनि म चाहिँ दिपकजीले अस्ति नै भन्नुभएको थियो पूजाजी आउँछु भन्नुभएको छ भनेर, अनि म चाहिँ एकदमै एक्साइटेड थिएँ आमालाई भेट्नलाई होइन। अनि एकदमै खुसी लाग्यो। अनि के के दिदीले भन्नुभयो परिवार पुरा भयो जस्तो फिल भयो कि बल्ल। सो अब चाहिँ आमासँग एकदमै राम्रो टाइम स्पेन्ड हुन्छ यो पालि पनि। एकदम खुसी लागिरहेछ भनौँ, देखिरहेछ होला फेसमा पनि एकदमै कस्तो आमा भन्छु भनेपछि होइन।
ग्लो आइरहेछ।
सो एकदम खुसी लागिरहेछ मलाई।
डिरेक्टर सरलाई सोधौँ न, मरौँ कि बाँचौँ भन्ने अवस्थामा बनाइएको लेखिएको फिल्म बनिएको छ कोरोनाको टाइममा होइन। त्यो टाइममा लेखिएको फिल्म अब बन्छ कि बन्दैन भन्ने पनि थियो होला, आज बनेर अब रिलिजको सङ्घारमा छ, कति खुसी लागिरहेछ तपाईँलाई चाहिँ?
अब चाहिँ सेन्टिमेन्टल नबनाउँ भनेको फेरि तपाईँले ठ्याक्कै झन्डै भावुक बनाउनु भयो होइन। डेफिनेटली एकदमै खुसी लागेको छ। यो चलचित्र मैले जीवनमा अरू धेरै चलचित्रहरू बनाउँछु होला, धेरै गर्छु होला, तर यो चलचित्रसँग जति मेरो भावनात्मक सम्बन्ध छ, जति कनेक्सन छ, त्यतिको कनेक्सन सायद अरू चलचित्रहरूसँग अलिकति कम हुन्छ होला, किनकि यसको स्टोरी पनि त्यस्तै अवस्थामा लेखिएको हो र यो एउटा परिवारभित्र, मेरो आफ्नो परिवारभित्रबाट सुरु भएर आम नेपालीहरूको कथा बन्दैछ। त्यसले गर्दा म अत्यन्तै खुसी छु। एउटा सपना लगभग लगभग पुरा भइसकेको छ। अब बाँकी त अब दर्शकहरूको हातमा छ, तपाईँहरूको हातमा छ होइन। त्यसले गर्दाखेरि म खुसी छु। त्यो मेरो सपनालाई मूर्त रूप दिनको लागि यस्तो दिग्गज दिग्गज कलाकारहरू, दिग्गज दिग्गज प्रड्युसरहरू मैले पाएँ। त्यसको लागि म अत्यन्तै आफूलाई भाग्यमानी पनि ठान्दछु। अब बाँकी कुरा त अझ धेरै खुसी हुने समय चाहिँ कार्तिक 14 गतेपछि होला, त्योभन्दा अलिक कम खुसी चाहिँ भइसकेको छु।
होइन, जिन्दगीको सबैको आफ्नो आफ्नो एउटा पाटो हुन्छ, एउटा पक्ष हुन्छ, एउटा समय हुन्छ होइन। अब कहिले के चिजलाई बढी प्राथमिकता दिइन्छ, कहिले के चिजलाई बढी प्राथमिकता दिइन्छ, जिन्दगीलाई ब्यालेन्स गर्ने चिजहरू हो तिनीहरू भनेको होइन। डेफिनेटली अब मेरो सिनेमा भनेको चाहिँ कस्तो भयो भनेदेखि मेरो अब यङ टाइमदेखि स्टार्ट भएको एउटा जर्नी भयो होइन। त्योबाट टाढा बस्दाखेरि केही अलिकति आफूलाई आफूले गरेको चिजभन्दा अरू चिजहरू गर्दाखेरि अलिकति अनकम्फर्टेबल त हुन्छ, तर त्यो भन्दै गर्दा मैले अर्को एउटा के पनि सिक्ने, जिन्दगीलाई भोग्ने अर्को किसिमको जिन्दगीको एउटा जान्नुपर्ने कुराहरू होइन, एउटा भोग्नुपर्ने कुराहरू अरू पनि मैले भोग्ने मौका पाएँ। त्यसले गरेर त्यसप्रति पनि म ह्याप्पी नै छु।
तिनैजनाको परान हुनुहुन्न नि आज?
हामी एकअर्काका परान पनि हौँ फेरि,
हामी एकदम मिस गरिरहेछौँ ती परानहरूलाई।
हामी एउटै
तर हामी आफै आफै पनि एकअर्काका परानहरू हौँ।
हो,
रञ्जितजीलाई म सोध्न चाहन्छु है, विशेष गरी अब तपाईँहरू आफैले आफ्नो हुन्छ नि एउटा कर्पोरेट फिल्ड चलाइ पनि रहनु भएको छ होइन, चलचित्र क्षेत्रमा आउनको लागि पक्कै पनि पैसाको अभावका कारणले गर्दा पक्कै आउनु भएको होइन होला होइन, तर चलचित्र क्षेत्र यस्तो माध्यम हो कि जसले चाहिँ हुन्छ नि ब्रान्डिङ पनि राम्रोसँग गर्छ होइन, आफ्नो कम्पनीको ब्रान्डिङ गर्नको लागि पनि फिल्ममा चाहिँ अलिकति हात हाल्नु भएको हो के भएको छ, के हो कारण अलिकति सुनाउनु।
सिनेमा निर्माण कम्प्लिटली व्यावसायिक रूपमै हामीले सुरु गरेको हो। अफकोर्स म पनि हो, म गीत लेख्छु, म कविता लेख्छु, म मोटिभेसनल स्पिचेसहरू गरेर आउँछु, सकारात्मक सोचलाई को संवाहकको रूपमा आफूलाई प्रस्तुत गरिरहेको छु र सँगसँगै कसैले मलाई के गर्नुहुन्छ भनेर सोध्नुभयो भने चाहिँ म कोसिस गर्छु भन्छु, किनभने जिन्दगीमा कोसिस गर्न छोड्नु हुँदैन। र त्यही पाटोमा हामीले नेपालकै पहिलो रियालिटी सो नेपाली तारा पनि सुरु गरेका थियौँ। कुनै बेलामा नेपालको पहिलो प्राइभेट स्टुडियो सुरु गरेका थियौँ, स्टुडियो 4 भनेर, जहाँबाट विभिन्न कार्यक्रमहरू टेलिभिजनका लागि बनाउने जमर्को गऱ्यौँ। त्यसैले नेपालमा प्राइभेट सेक्टरबाट कार्यक्रम बनाउन सकिन्छ टेलिभिजनको लागि भन्ने एउटा नयाँ सुरुवात भयो। त्यसरी नै अहिले हामी व्यावसायिक रूपमा किन नेपाली सिनेमामा आयौँ भन्दा नेपालको अहिले कुनै पनि व्यवसायलाई हेर्नुभयो, उद्योगलाई हेर्नुभयो भने उहाँहरूको उद्योग व्यवसायको बजार सङ्कुचित हुँदैछ, सानो हुँदैछ, किनकि थुप्रै नेपालीहरू देशबाट विदेशी रहनु भएको छ, बाहिर गइरहनु भएको छ। तर मनोरञ्जन क्षेत्रको भने त्यो व्यवसायको जुन बजार छ त्यो झन् ठुलो बृहत हुँदै गइरहेको छ। किन बृहत भएको छ भने नेपालमा बसेको दर्शकले नेपाली हलमा आएर सिनेमा हेर्नुभयो भने 400 रुपियाँ लगभग तिर्नुहुन्छ होला टिकटको लागि, 300-400 रुपियाँ। तर त्यही दर्शकले अमेरिकामा हेर्नुभयो, क्यानाडामा हेर्नुभयो भने 20 देखि 25 डलरसम्म तिर्नुहुन्छ। भनेको एउटा व्यक्तिले एउटा टिकट किन्नलाई लगभग 5 टाइम्स 6 टाइम्स नेपालको भन्दा बढी पैसा तिरेर नेपाली सिनेमालाई हेरिरहनु भएको छ, मन पराउनु भएको छ। र नेपाली डायस्पोरा जुन हिसाबले बढ्दै गएको छ त्यसले नेपाली मनोरञ्जन क्षेत्रलाई विस्तार गरेको छ ग्लोबल स्टेजमा। त्यसको उदाहरण तपाईँहरूले नेपथ्यको कन्सर्ट युकेको वेम्बलीमा भएको देख्नुभएको थियो होला, अस्ट्रेलियामा भएको कन्सर्ट्सहरू देख्नुभयो भने त्यहाँ किन त्यति धेरै मान्छे छ, नेपाली क्रिकेटको स्टेडियममा नेपालीहरूले कसरी भरिने गरेको छ। नेपालीहरूलाई नेपालीपन चाहिएको छ, आफू नेपाली हुँ भनेर त्यो आइडेन्टिटी चाहिएको छ विदेशमा, र त्यो आइडेन्टिटी उहाँहरूलाई मनोरञ्जन क्षेत्रले दिइरहेको छ, खेलकुद क्षेत्रले दिइरहेको छ। त्यो कारणले मनोरञ्जन क्षेत्रको व्यवसाय जसरी विस्तारित भएको छ त्यसलाई हामीले प्रोफेसनल बनाउन सक्यौँ, अझ राम्रोसित चलाउन सक्यौँ भने नेपाली सिनेमाको, नेपाली मनोरञ्जन क्षेत्रको भविष्य एकदमै उज्जवल देखेका छौँ र त्यसमा व्यवसाय डेफिनेटली लुकेको छ।
पूजाजी, फर्स्ट अफ अल त तपाईँलाई welcome to Nepal है, फेरि पनि देख्न पाइयो नेपालमा होइन।
thank you.
तपाईँको त्यो एयरपोर्टको इन्टरभ्यू म आउन नपाए पनि हेर्न चाहिँ हेर्ने अवसर पाएँ मैले होइन। अनि त्यहाँ चाहिँ कुरा गर्नुभएको थियो पहिला म हिरोइन भएर काम गरिरहेको होइन, अनि अहिले अलिकति बुढी भयो भनेर आफूले पनि स्वीकार गर्नुभएको थियो होइन, कपाल अलिकति बुढी भूमिकामा छु भनेर होइन।
हजुर,
त्यो ट्रान्जेक्सनलाई चाहिँ कसरी हेर्नुभयो तपाईँ आफैले हुन्छ नि, एउटा हिरोइन भएर अहिले आमाको भूमिका निर्वाह गरिरहँदाखेरि अलिकति आफूलाई एक्सेप्ट गर्नलाई कतिको कठिन भएको थियो त्यो क्यारेक्टर, अलिकति सुनाउनु न।
यसको एउटै आन्सर के छ भनेदेखि म कलाकार हो कि, म कलाकार हो। एउटा कलाकारले कुन रोल कुन उमेर भन्नु भन्दाखेरि पनि आफ्नो कला पस्किने हो र त्यो कलामा म कति सफल भएँ कि भइनँ त्यतापट्टि चाहिँ मैले सोच्ने हो। मैले यो होइन कि म 16 वर्ष हुँदाखेरि रुखको वरिपरि नाचेर हिरोइन खेल्थेँ, अब म यो अहिले पनि आएर म त्यही गर्छु भनेर मैले सोच्नु हुन्छ जस्तो लाग्दैन। म एकदम इजिली लिन्छु त्यो चिजलाई। म अब भनौँ न, अब त्यस्तै क्यारेक्टरहरू आयो भनेदेखि होइन, अब ओल्डर एजदेखि यङ्गर एजसम्मको होइन, त्यो सबै त्यो क्यारेक्टरमा चाहिँ भर पर्ने कुरा हो। मैले चाहिँ म कलाकारिता पस्किने हो कि, त्यो भएर मलाई यसले पहिलाभन्दा अझ धेरै मेहनत गर्नुपर्ने देख्छु म चाहिँ होइन। अब कम्पिटिसन अझ झन् धेरै बढेको छ, अनि अब टेक्निकल्ली त एकदम धेरै एडभान्स भइसकेको छ। पहिला धेरै गाह्रो थियो, अहिलेको समयमा धेरै सजिलो छ। तर सबैजनाले अब आफ्नो आफ्नो तर्फबाट सबैभन्दा फोकस चाहिँ आफूले गर्ने कर्मप्रति हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। अप्ठ्यारो भन्नु भन्दाखेरि पनि मलाई चाहिँ म एभ्रिडे सिक्न चाहन्छु।
त्यसले गरेर धेरै चिजहरू छन् यो दुनियाँमा जो मैले सिक्न सकेको छैन। अब फेरि मैले आएर अहिले पनि अब आजभन्दा 20 वर्ष अगाडि जुन कलाकारिता गर्थेँ होइन, त्यो बेलाको मेकानिजम, त्यो बेलाको मेकिङ फरक थियो, अहिले फरक छ होइन। तर म आफू I try to update myself.
मैले धेरै बोलिसकेँ, कामहरूबाट पनि बोलिसकेँ र मैले धेरै बोल्नु नपरोस् भनेर ब्युटिफुल हिरोनीहरू लिएर आएको थिएँ, तैपनि मलाई सोध्नुभयो तपाईँले होइन, तैपनि ह्यान्डसम भन्दा पनि ब्युटी चाहिँ अलिक बढी बिक्छ क्या आजभोलि होइन। अब निर्देशकको रूपमा पहिचान त डेफिनेटली भइ नै हाल्छ होइन। चलचित्र निर्देशनमा मैले डेब्यू गरिसकेपछि म नेपाली चलचित्र उद्योगमा मैले एउटा चलचित्र दिएको छु एज अ डिरेक्टरको रूपमा भनेपछि निर्देशकको पहिचान भयो। अब अब्बल निर्देशकको रूपमा चाहिँ बन्छु कि बन्दिनँ भन्ने कुरा चाहिँ मैले अहिले नै त्यो भन्न सक्ने अवस्था छैन। यसलाई फेरि डिप्लोमेटिक नमान्नु है। यो चाहिँ कार्तिक 14 पछि दर्शकहरूले मलाई अब्बल भनिदिनुहुन्छ कि अथवा निर्देशक मात्रै भनिदिनुहुन्छ, त्यो चाहिँ त्यस पछाडि नै थाहा हुन्छ।
ल ठिक छ, म यसमा अर्को प्रश्न अलिकति यसलाई मोडिफाई गरेर सोध्छु।
हजुर,
तपाईँले यो चलचित्रमा जति पनि कलाकारहरू हुनुहुन्छ A1 कलाकारहरू हुनुहुन्छ जसले चाहिँ अभिनय राम्रोसँग निभाउन सक्नुहुन्छ होइन, भोलिको दिनमा उहाँहरूको कामले गर्दा तपाईँले काम राम्रो गर्नुभयो भनेर तारिफ आउला कि कलाकार नै राम्रो लियो त्यही भएर फिल्म राम्रो भयो भनेर तारिफ आउला?
हो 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 हो। एउटा मात्रै पक्ष सबल भएर कहिले पनि चलचित्र पूर्ण रूपमा सफल हुन सक्दैन। त्यसमा चाहिँ प्राविधिकदेखि लिएर कलाकारदेखि लिएर कन्टेन्टदेखि लिएर सबै कुराहरू चाहिँ अब्बल हुनु जरुरी छ र सबै कुराले पूर्ण रूपमा चाहिँ अब्बल भएको काम चाहिँ एकदम विरलै पाइन्छ हामीले। जस्तो एउटा पक्ष स्ट्रङ भयो भने अर्को पक्ष अलिकति कमजोर भइरहेको हुन्छ, तर कहिलेकाहीँ हो कन्टेन्ट अलिकति ठिक ठिकै भयो भने पनि कलाकारको पर्फर्मेन्सले अलिकति इन्हान्स चाहिँ गर्ला, तर पूर्ण रूपमा सफल चलचित्र हुनलाई चाहिँ सबै कुराहरू राम्रो मिलेको हुनुपर्छ। त्यसले गर्दाखेरि म के कुरामा चाहिँ एकदमै कन्फिडेन्ट छु भने हामीले कथा लेखिरहँदा त्यो कथामा हामीले कल्पना गरेको पात्र चाहिँ ठ्याक्कै जो जो कलाकारहरूले अभिनय भूमिका निर्वाह गर्नुभएको छ, चलचित्र हेरिसकेपछि पनि दर्शकले पनि होइन यो पात्रमा चाहिँ फलानु अरू नै कोही भएको भए हुन्थ्यो भन्ने ठाउँ चाहिँ रहँदैन। उहाँहरूले यति जीवन्तता दिनुभएको छ, त्यो चरित्रलाई यति जीवन्त बनाइदिनु भएको छ। अहिले चलचित्र हेरिरहँदा, पोस्टमा कामहरू हेरिरहँदा पनि म त्यो कुराहरूले एकदमै मन्त्रमुग्ध हुन्छु। त्यसकारण कास्टिङ एकदमै सबल पक्ष छ, यसको स्टोरी सबैले अपनत्व फिल गर्ने खालको छ कथा अलरेडी यसको त्यो त तपाईँले हाम्रो चलचित्रका आएका कन्टेन्टहरूबाट पनि अलिअलि अनुमान गरिसक्नु भयो होला। त्यस पछाडि अब निर्देशकीय पक्ष भनेको अब मैले अब लामो समय चलचित्र नै निर्देशन नगरे नि अरू सर्ट फिल्महरू भयो, सिरियलहरू भयो, म्युजिक भिडियोहरू मार्फत दर्शकहरूलाई कथा भन्दै आएको थिएँ। त्यसको अलिकति विस्तृत रूप हो र त्यसमा चाहिँ सबै प्राविधिक कलाकार लगायत सम्पूर्ण टिमहरूले चाहिँ एकदमै भरपुर सहयोग गर्नुभएको छ। त्यसकारण म ढुक्क छु। मैले भन्न खोजेको कथा दर्शकलाई सरल तरिकाले उहाँहरूको आफ्नो कथा चाहिँ भन्न सफल भएको छु। अब बाँकी कुराहरू त कार्तिक 14, फेरि पनि कार्तिक 14 परान, बेला बेला यो चाहिँ भनिरहनु पर्छ, फेरि के को
कार्तिक 14।
भनिराख्नुपर्छ। ठिक छ, अरू कसैको केही?
बिर्सेला भन्ने डर।
ओके, तिनजना अभिनेत्रीलाई एउटै प्रश्न पालै पालोबाटै जाउँ होइन। केकी म्यामबाट सुरु गरौँ। केकीजीको लागि चाहिँ परान को हो तपाईँको लागि, अनि तपाईँ चाहिँ कसको परान हो?
अब अहिलेको समयमा ठ्याक्क सोध्नुहुन्छ र सोध्ने बित्तिकै मेरो मानसपटलमा ठ्याक्क के इमेज आयो भन्दा त अहिलेको लागि मेरो परान चाहिँ मेरो परानको टिम नै हो। ठ्याक्क सोद्धाखेरि अब फेरि अलिकति सम्झेर सोचेर भन्नुहोस् न भन्नुभयो भने फेरि आफ्नो रियल लाइफमा मेरो परिवार को छ, कसको लागि म प्राण दिन सक्छु, कसले मेरो लागि प्राण दिन सक्छ, त्यतैतिर आफ्नो परान खोजिन्छ होला। सो अहिलेको लागि चाहिँ I think मेरो परानको परिवार नै मेरो परान हो।
कस्तो मिठो एन्सर। सो अब पूजा म्यामलाई पनि सोधौँ होइन, तपाईँको परान को हो अनि तपाईँ चाहिँ कसको परान हो?
हजुर, म त हिजो एयरपोर्टमा आउने बित्तिकै भनिसकेँ, I think यो एन्सर मैले हिजो नै गरिसकेँ होइन। यो चाहिँ अब परान चलचित्र पनि मेरो परान हो, परान टिम पनि मेरो परान हो र परान हेर्न आउनुहुने दर्शकहरू पनि मेरो परान हो।
ओके, सो अन्जनाजी सेम क्वेसन नै गयो तपाईँलाई पनि होइन, तपाईँ कसको परान अनि तपाईँको परान को?
हजुर हजुर। अहिलेको लागि चाहिँ मेरो लागि पनि परान चलचित्र अनि परानको फ्यामिली मेरो परान, अनि परान फिल्मको लागि पनि हामी कलाकारहरू परान अनि अडियन्सहरू हाम्रो परान अहिलेको लागि चाहिँ।
दुईजना बुहारीमा कसले धेरै माया गर्छन्? अब सासूलाई नै सोधौँ होला चलचित्रमा।
चलचित्रमा दुईजना बुहारीहरूमा उसले अलिक बढी माया गर्छ।
मैले अलिक बढी गरेको छु।
ल
माइली बुहारी अलिकति बढी माया गर्छिन्, अनि कान्छी बुहारी चाहिँ अलि एम्बिसियस छिन् चलचित्रमा।
होइन, कान्छीले पनि माया त्यत्तिकै गर्छिन्, देखाउन नजानेको होला है।
उसको आफ्नै छ तरिका माया देखाउने।
देखाउनु नजाने होला, तर त्यसको लागि चाहिँ दर्शकहरू आउनुपर्छ सिनेमा हलमा
चलचित्र हेर्नुहुन्छ,
ओके, अब
फिल्म हेर्नलाई।
सो केकीजी त बुहारी बनिसक्नुभयो होइन, अब उहाँ चाहिँ भोलिको दिनमा कस्तो बुहारी बन्नुहुन्छ जस्तो लाग्यो त तपाईँलाई?
कसलाई? मलाई कस्तो बुहारी? I mean she is very brilliant. अब राम्रो बुहारी बन्छ होला, कसले पाउने हो, एकदम भाग्यमानी हुन्छ।
भाग्यमानी हुन्छ है यो चाहिँ हो।
उहाँलाई चाहिँ कस्तो पुरुषले, कस्तो व्यक्तिले पाउन पर्छ? सङ्गत गरेपछि कति थाहा पाउनुभयो तपाईँले?
ए त्यस्तो त हुँदैन।
कस्तो व्यक्तिको भागमा चाहिँ अन्जनाजी पर्नुपर्छ?
एभ्री वान is individual होइन, त्यो कसको भागमा पर्नुपर्छ भन्दाखेरि पनि उसले चुज गर्ने हो, कस्तो मान्छे चाहिँ चुज गर्छु भनेर उसले सोच्नुपर्छ।
कार्तिक 14 फरान।
होइन, म एन्सर दिन्छु ल यसको। अन्जनाजीको कस्तो चाहिँ हुनुपर्छ भन्दा अन्जनाजीको लागि यस्तो व्यक्ति चाहिँ हुनुपर्छ कि जो उहाँको परान होस् र उसको लागि पनि अन्जनाजी परान बन्न सक्नु।
ठिक ठिक।
सही हो।
हो।
एउटा प्रश्न यताबाट होइन, कसैको।